अनि के छ त नयाँ हल्ली चल्ली के हुनु, दिनभरि 6-7 घन्टा बिजी क्लास, कहिले यो कहिले यो, होइन के हो के हो जिन्दगी आ भइसक्यो भित्रबाट। टेकर फर हनीमुन रे, यत्रो ठुलो महल बनाइसक्यो आफ्नो हनीमुन बनाउनलाई, अब योभन्दा कहाँ जानु? What do think? गइन्छ गाइस, बिस्तारै बिस्तारै यसो बाहिरतिर पनि घुम्नुपर्छ, हल्का मुड पनि फ्रेस भएर आइन्छ। एकैचोटि जब घुम्छु यो के हो भने यार आज किन यस्तो, घरि पुतली घरि झ्यामपुतली घरि के हो होइन। अब एकैचोटि गइन्छ, जब गइन्छ तब धेरै ठाउँ गइन्छ होइन। एकैचोटि त्यो अब एउटा ठाउँमा यो एउटा ठाउँमा फेरि ग्याप राख्ने, फेरि त्यो मिल्दैन। अलिकति टाइमहरू पनि धेरै मिलाउनु पर्छ, किनकि जिम्मेवारी धेरै छ अहिले हजुरको भाइको टाउकोमा होइन। कम्पनी छ, काम छ, त्योमाथि प्रोजेक्ट छ, धेरै कुरा छ नि होइन। हजुरलाई थाहा छ त यार, दिने मान्छेहरूलाई थाहा नभएर नि यार, म लिने मान्छेले भनेर हुन्छ त यार। What is this behaviour होइन त? 205 केजीलाई हुन्छ रे, 205 केजीलाई म सल ल्याइदिन्छु, बना छैन हौ त्यतिसम्मको त यार, अति नगर्नुहोस् न हौ। अब त्यो कहाँ त्यो कपडा नि कहाँ केजी अनुसारको हुन्छ त होइन, नाप पो हुन्छ त, कम्मर यति, छाती यति, लम्बाइ यति भन्दै त्यो पो हुन्छ त यार। कहाँ त्यो केजी म 5 के अरे कति 50 केजी 70 केजी भनेर हुन्छ र यार। कस्तो कुरा हुन्छ यार हजुर पनि यार, के तरकारी किने हो र भने होइन र। हाइट भन्नुहोस् होइन, अनि त्यो आफ्नो अब कम्मर भन्नुहोस्, चौडाइ भन्नुहोस्, त्यसरी हुन्छ त यार। अब यार अब डाइटिसियन हो र यार म, यता बस्नु पाएन घरि यार 90 केजी घरि 100 केजी, अब हुँदा त 200 केजी रे यार। What to do यार। Thank you so much Rita दिदी, लभ you. यो केटीको नेपाली ऱ्याङ्किङबाट उडिसक्यो के यस्तो? अनि भन्नुहोस् के छ, भन्नुहोस् अरू केही। ह्यान्डसम देखिरहेको छ अरे, एज अलवेज हो नि ह्यान्डसम त, आयुस ह्यान्डसम नभएर अनि यहाँ को छ त अरू। खाना यस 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 भइसक्यो, खाना भइसक्यो मेरो। नेपालमा फेसबुक, इन्स्टाग्राम, वाट्सएप त्यो यस्तो हो, रेजिस्टर भएको छैन होइन। रेजिस्टर भएपछि मेबी भोलिको दिनमा चल्ला नचल्ला, त्यो आफ्नो ठाउँमा छ। के गर्नु त अब होइन, के गर्नु त, जे छ त्यसमै खुसी हुनुपर्छ होइन। हामीले गर्न सक्ने के होइन, गर्न सक्ने बेला गरौँ होइन, गर्न सक्ने बेला ठिक ठाउँमा गरौँ, त्यसपछि त सबै कुरा ठिक भइहाल्छ नि होइन त। भाभी खै रे, भाभी यत्रो अघिदेखि यत्रो घन्टा यता बसेर हजुरसँग कुरा यता गफ हानेर गइसक्यो यताबाट। म भर्खरै आएको 5 मिनट छैन, यता मान्छेलाई भाभी चाहियो। कहाँबाट अर्डर गर्ने रे? वेबसाइट गाइज, वेबसाइट हाम्रो ayj.nepal हान्नुहोस् न गुगलमा होइन, ayj.nepal हान्नुहोस्, इन्स्टाग्राममा पनि ayj.nepal हान्नुहोस्, फेसबुकमा पनि ayj.nepal हान्नुहोस्, टिकटकमा पनि ayj.nepal हान्नुहोस्, एभ्रिवेयर। अनि पेलमपाल सपिङ गर्नुहोस्। अब दसैँ आउँदैछ, दसैँको लागि नयाँ नयाँ चिजहरू आउँदैछ, त्यो माथि अझै अघिदेखि घरि मलाई कस्तो यो के भने यार, धेरै पछि आफ्नो मुख हेरेर आएको छु, मुख चाहिँ नछोपिदिउँ न, बरु यता तलको त्यो पुरै छोपिदिँदा हुन्छ, बाघ साग के केले हुन्छ, मुख नछोपिदिनुहोस् है। आयुस भाइ रे, हजुर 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 दाइ, आफ्टर लङ टाइम। धेरै छ गाइस, गाह्रो छ होइन। मलाई कहाँ पुऱ्याइदिनु भयो, के गराइदिनु भयो, जिन्दगी मेरो के भयो, के गर्नु। कस्तो चल्दैछ त ट्रेनिङ रे? एकदम झकास मस्त फुट्नुपर्छ होइन त। Born to be a star. Love you भाइ, लभ you मेरो दिदी एकदम। के हो सरप्राइज दसैँको बेला अरे? अब सरप्राइज पनि भनेर हुन्छ यार, होइन, सरप्राइज हुने बेला भइहाल्छ नि, don't worry. दामी दामी कुराहरू सरप्राइज आउँदैछ, दामी दामी कुराहरू हुँदैछ। जस्ट भोलिको दिन मात्र देख्न पाऊँ, यति हो होइन। भोलिको दिन मात्र देख्न पाऊँ, जहिले पनि होइन, सुनौलो बिहान देख्न पाऊँ होइन त, दुई छाक खान पाऊँ। त्यति भएपछि त धेरै कुरा छ नि जिन्दगीमा, आफै surprise surprise, every day surprise. के गर्छौ? Thank you so much Rita दिदी। आर्टिकल राम्रो लाग्यो अरे। हजुरको बुवाले बनाएको आर्टिकलहरू त हजुरलाई राम्रो लाग्छ नि। सानो आयुस आउँछ क्या हो रे? अब फेरि हेर्नु यस्तो त्यो नि होला होला भन्नाले अहिले बनाएन होला नि, एउटा टाइममा होला नि, टेन्सन लिनुहोस् न। भने त मैले जिन्दगीमा अब एभ्री डे सरप्राइज भन्दा कस्तो हेरे मान्छेहरू यार, अति यार आजकल लास्ट बाठा भइसक्नु भयो हजुर अति नै। यो नाटकीको लाइभ हेरी हेरी हरेक रात होइन, सबजना यता एकदम टुडुम फोड जवाब दिने, टुडुम फोड यता क्वेसन सोधिदिने। के भन्नु, पहिला कति बाबु बाबु भन्ने कस्तो झकमक्काउनुहुन्थ्यो, आजकल त उल्टै मलाई नै अकमक्काइदिनुहुन्छ यार। What is this behavior? इन्स्टाग्राममा पोस्टहरू हाल्दै गर्नुहोस् नहालेको हालौँला, म यत्तिकै पनि चलाएको हुन्न होइन। मेरो फोटो इन्स्टाग्राम फेसबुकमा आउनु भनेको वर्षौँ वर्षपछि हो, या त महिनौ महिनौपछि हो, कहिलेकाहीँ आउँछ। अब सायद अनब्यान्ड भएपछि आउँछ होला, ठ्याक्कै टाइम हुन्छ मेरो 2-4 महिनापछि भयो भने यति। टिकटक नै आउँछ गाइज, आउँछ यार, एकछिन सास लिउँ होइन। हजुरको भाइले अर्कै ठाउँमा आफ्नो होइन ज्यान दिइरहेको छ। अहिले हजुरलाई एकदम ए आयुस कहाँ गायब भयो, आयुसले के गरेर खै त यार आयुस एक्टिभ हुन हामीलाई माया गर्न छोड्यो भन्नु होला। तर हजुरको भाइले भोलिको दिनमा प्राउड गराउँछ। ओके, सो don't worry, मिहिनेत त गर्नु पऱ्यो नि त फेरि। त्यही त हो नि, अब 10 ठाउँमा ध्यान हुनुभन्दा एउटा ठाउँमा ध्यान दिँदाखेरि त्यो अझै धेरै इफेक्टिभ पर्छ नि त। त्यस्तो छ। बुहारी छ, उसको ब्लग छ, एवाइजेड छ, हजुरको त हो नि यार, पाल्नुहोस् पाल्नुहोस् एवाइजेडलाई होइन, स्याहार्नुहोस् पाल्नुहोस् त अरू कुराहरूलाई होइन त। कसको हो त्यो? मलाई टाइम दिन सक्दिनँ, हात छोडिदिएको त्योहरू मुटुले हेरिरहेको छ।
बेबी,
हजुर
बेबी, मलाई बुखार।
बुखार रे कहाँ से फिर गर्म हो क्या ये?
वल्ला हुने बोल।
एक्सर्साइज करके आई क्या ट्रेडमिल में?
कसम से नहीं।
हाँ थोड़ी सी गर्म हुई है गाल।
हुन्छ।
थोड़ा है, कुछ नहीं होता मोटी इसका। थर्मोमीटर है ना उधर,
खै।
देखो एक बार चेक करो। उसलाई फेरि अलिकति गर्मी हुनेदेखि बुखार आयो। अघिसम्म यही एसीवाला रुममा बसिरहेको थिएँ, तबसम्म बुखार आएको थिएन। सानो बेबी आउँदैछ होला सायद रे, कस्तो त्यस्तो नहुनु नि यार, म आफै अहिले बेबी छु। दसैँ आउन लाग्यो, के छ तयारी रे? दसैँ अब भइहाल्छ नि, हुँदैछ तयारीहरू होइन। एवाइजेडमा तयारीहरू हुँदैछ, घरमा नि तयारीहरू हुँदैछ। हजुरहरूको नि एकदम राम्रो होस्, त्यही हो। कसैको यसो घरमा टिका सिका लाएर यसो दक्षिणा दिने चलन छ भने मलाई पनि बोलाउनु होला। अरे के छ यस्तो हिरो भाइ कपाल भएन रे। कपाल त म नि भएन भन्छु त यार, के भन्नु म, मेरो हातमा छैन गाइस, मैले केही गर्नु मिल्दैन, म आफै आफै होइन अहिले। नेपाल हो कि कता? नेपालमा यो कपाल ननुहाएर हो गाइस, नभए त फेरि हल्का नुहाउने सुहाउने गऱ्यो भने त चट्ट अलिकति मिलाउने गऱ्यो भने फेरि नसक्नु जस्तो हुन्छ नि फेरि अलिक होइन। भाडा नि चाहियो, हाँ भान्जा भान्जी नि चाहियो भने होला।
अंडर आर्म में लगानी हो।
नटी। अँ।
ल।
कहाँ है?
अंडर आर्म।
ए देख लो, फिर जाके उधर गर्म पानी में मत डाल के आना फिर।
तुम अपनी तरह समझा, मैं तो नहीं हूँ।
देखता हूँ कितना बुखार आई है। जब भी देखो बुखार आई है मुझे। हमें तो ऐसे बुखार हुआ तो हम तो कच्चा चबाई खा लेते, बुखार आओ या खांसी लगे या कुछ भी हो भने। म त ज्वरो सोरो आएको बेला म त झन् पेलान झन् पुस गर्छु आफूले, यति खाइदिन्छु।
हेयर बैंड नहीं लगाया?
नहीं यार, आज कल सुबह नहाऊंगा जिम करके। ए भदा भदाइनी भनेको होला रे। ए ओके।
के?
हाँ?
क्या?
बोल रहे कि एलजे की मतलब वो कब आएगी?
क्या क्या?
चिन्टु चिन्टी रे।
ठीक।
ल मैंने तो ना बोला।
ये नेपाली आती है मुझे समझ में। कति मिनट रखने हो?
वो टी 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 करेगी अभी।
सच्ची?
खुद आवाज निकालेगी जब हो जाएगी तो। तुम्हें कुछ वो मिनट मिनट की देखने की जरूरत नहीं है।
ल हेरौँ।
के हो नि त अब लाग्ने हो कि के हो?
बस्नु न।
गाइस लाग्ने हो कि के हो? 5 मिलियन र त्यतिसम्म नगरौँ गाइस, पर्दैन। 11 11सँग अरे। ओके ओके ल आज हजुरको भाइ बस्ती होला, हजुरसँग धेरै पछि आएको छु, गरौँ न त कुराकानी यसो। म यो प्लास्टिकको हेडबेन्डले अलि मेरो कपालै धान्दैन कि, त्यो मैले फलामको वाला ल्याएको थिएँ, तर खै कहाँ छ कहाँ छ। एफबी खोलिदिनु पऱ्यो हजुरले। मैले खोल्ने हो र अनि मैले खोलेर खुलिने, मैले बन्द गरेर बन्द हुने, हामी को र यार, होइन? आफै यता पेलान्छु हर चिजको करदेखि कर दिँदा नै होइन, आफूलाई कर गरी गरी दिनुपर्छ, के गर्नु, आफ्नै यस्तो हालत छ, अरू के कुरा गर्नु हो भने। कर दिँदा पनि कर तिर्दा पनि आफूलाई कर गरी गरी दिनुपर्छ, त्यस्तो छ। अनि अरू के कुरा गर्नु त म अझै मलाई फेसबुक खोलिदिनु पर्यो। लेख्दा के लेख्दा लगाइसक्यो दाइ, बाहिर हिँडिदिनु पर्यो अब। तिम्रो मर्जी हो यार, होइन? तिम्रो मर्जी हो, तिमीलाई जस्तो ठिक लाग्छ, किनकि गर्ने आफ्नै लागि हो, भुक्नेहरू पो अरू हुन्छ नि त, होइन? तिमीलाई जसै जे ठिक लाग्छ गर बाबु, होइन? तिमीलाई बाहिर गएर तिम्रो राम्रो हुन्छ भने बाहिर जाऊ, कमाऊ, राम्रो गर, आऊ पछि, होइन? बाहिर गयो नि जे गरे नि जसो जसो गरे नि हुने भनेको यतै हो कि पछि फेरि, होइन? जग्गा किन्ने भनेको यतै हो, घर बनाउने भनेको यतै हो, होइन? अब यत्रो उमेरसँग सास दिएकै यतैकै ठाउँले छ, अरू ठाउँमा गएर सास फेर्नै मन लाग्दैन, यता कस्तो सास दिँदैन,
बज्यो।
नाक पोल्छ सास लिँदा नि। मलाई कस्तो भन्छ दुबईमा। त्यहाँ कितना है? 98.7, it's normal.
देखाउनुहोस् त मलाई।
ये देखो 98.7।
है। 98.7 ल ठीक है ल। पर इधर तो बहुत गर्म हो रहा है।
तो इधर गर्म हो रही है तो क्या होगी?
तो अंदर से मैं बीमार हूँ ना। लो ये ठीक नहीं है। 198 होगा के 200 तो मेरा नॉर्मल होता है। ये तो बस उतनी बस मेरी हॉटनेस की वो आई है।
बुखार का है नहीं।
97 98 तो मेरी भी नॉर्मल होती है। देखा।
नहीं यार, नहीं। तुम्हारी तो दर्द है? बोलेगा हाँ, कुछ भी बोलेगा, मान जाऊंगी क्या?
के हुन्छ भन्दाखेरि चाहिँ कहिले है मान्छेहरूलाई बिमार नभए पनि आफूलाई बिमारी छु जस्तो फिल हुन्छ क्या। त्यो भनेको आफ्नो त्यो कमजोरीले गर्दा होइन, त्यो यतिकै लो फिल भइरहेको त्यस्तै फिल हुन्छ। अनि त्यसले नै हो फेरि झन् बिमारी गर्ने भनेको होइन। त्यो जति नै जे भयो भने आत्मशक्ति हो कि मेन। गाह्रो छ नि भाइ रे, गाह्रो छ, गाह्रो छ। Thank you so much king brother for this चुप्पी। Free fire खेल्नुहुन्छ रे कि? अब त्यही गर्नु पऱ्यो भनेर सोचिरहेको छु म नि। न काम गर्न सक्ने न केही गर्न सक्ने। कस्तो छ पानी पऱ्यो? ए डेन्जर, बिहान बिहान मर्नु घाम लाग्छ, घरदेखि बाहिर ननिस्किने बनाइन्छ घामले। अनि एकछिनपछि चाहिँ अनि सुत्ने नै बनाइन्छ घरमा पानी परेर। किन यसरी दुब्लाउनु भएको रे? कहाँ दुब्लाउनु यार, कहाँ दुब्लाउनु हो, कहाँ दुब्लाउनु? म 62 थिएँ अस्तिसम्म, फेरि म 65 भइसकेँ यार। फेरि घटाउनु पऱ्यो भनेर सोचिरहेको छु यता धेरै। बेला आजकल खाना लाग्यो फेरि अब 67लाई पनि दुब्लाएको भन्छ अरे यार। एकैचोटि मैले आफ्नो बडी चाहिँ होइन त्यो ऊ भयो, हल्का चेन्ज भयो मेरो होइन, एकैचोटि त्यो नपत्ताउँदै। किनकि फेरि पेलान पनि म फेरि त्यस्तै हो, एउटा कुरामा ध्यान दियो कि फेरि त्यसमा त फेरि पेलानै हो कि। अनि 76 थिएँ, 76देखि सिधै 62 भइदिएको थिएँ। त्यसपछि फेरि अहिले नै 65 भइरहेको छु। त्यही भएर मान्छेलाई त्यो दुब्लाएको जस्तो लागेको के। हाइट कति छ अरे? मेरो 5'11 छ हाइट, 5.11। अब यत्रो यत्रै पाखुरा साखुरा छ। ल ह्याप्पीडेन्ट कि सेन्टर फ्रुट रे? खै के हो, के के त्यो के एक्सबाट आउने एउटा नाम छ त। ओ बडु, तुम्हारे चुइगम की नेम क्या है?
हजुर?
तुम्हारे चुइगम की नाम क्या है?
नाम तो मलाई यो इतना
क्या है? हाँ?
सिटोल।
सिटामोल?
सिटोल।
सिटामोल हो भन्छ त।
यो नाम त आउँदैन मलाई, के हो?
एक्सेलेटोल के हो यार यो यार, यस्तो यस्तो यो चुइगम।
लियो, लियो। लियो, के भयो?
के लगा दो ना मोटू उधर, क्या कर रहा है?
ओ, उधर कुछ तो होगा।
उसकी वो सोने की जगह। नहीं नहीं नहीं, उधर वो ए इधर आ। बताइए उसको साफ करो।
किसको?
लियो को।
ल।
हाई विनोद अङ्कल रे, त्यही बाँकी थियो अब मेरो। ह्याप्पीडेन्ट रे, खै के हो थाहा छैन मलाई यो।
हैप्पीडेंट नहीं है।
ह्याप्पीडेन्ट होइन यो, खै यो मुटुले के के लिएर आउँछ यार।
लियो, इधर आओ, मेरे पास आओ, आओ।
खाना भयो अरे? हजुर हजुर, भइसक्यो भइसक्यो। भाउजू फेरि उता भ्लग एडिट गर्न सुरु भइसक्यो हजुरको भाउजू। टाइममै आजकल भ्लग सकेर टाइममै सुत्नु पऱ्यो नि त यार मान्छे यार होइन। आफ्नो त्यो घरि के कहिले के टाउको दुखाइ कहिले के पेलान। को हो यो रे? आइसिङ ठकुरी हो ब्रदर, चिन्दैनौ तिमी? अब म चिनाइन्छु राम्रोसँग, बुझ्यौ?
साफ छ यो।
क्या हुआ?
साफ है।
ठिक छ हैन? को यो रे? नचिन्ने मान्छेको घरमा छिर्नु हुँदैन फेरि, हैन? नचिन्ने मान्छेहरूको घरमा छिर्नु हुँदैन फेरि, जाला नि चैट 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 हो कि होइन? नचिन्ने भए मान्छेहरूको घरमा किन छिर्नु,
यसलाई पनि जोड्यो पछि बाबुको
हैन? के कसो ल, हजुर घरमा रातिको 10 बजे कोही मान्छे छिर्यो रे, के गर्नुहुन्छ हजुर? पाम हाने भिट्टामा टाउको टसाएर फुटाइदिनु न। म त त्यही गर्छु भाइ, बिना अथोराइज बिना केही त्यसै छिर्यो भने त्यही त हो नि, सेल्फ डिफेन्स।
मेरो बेबीलाई के भयो? के भएको छैन मेरो बेबीलाई? लाग्छ।
होइन त, मान्छेको त्यही त हो नि यार, अब के भन्नु, हाँसै लाग्छ हौ।
खै त तिम्रो सबै टोइजहरू अनि?
कहिलेदेखि हो हाम्रो सुटिङको यता? सुन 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 गाइस, अब सायद दसैँ। Thanks. अरे यार, अरे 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 के हो यार, यो सायद दसैँ सकेपछि कि दसैँ सकेपछि नै भनौँ न। अब हजुरले यार देख्नुहुन्छ यार, एउटा मात्रै यता, मतलब अहिले त एउटा प्रोजेक्ट गरेर देख्नुहुन्छ, बिहाइन्ड the चिजहरू धेरै छ, धेरै भइरहेछ, धेरै चलिरहेछ, पेलान्छ भाइको जिन्दगी। अच्छा रिता दिदीलाई भयो के? दाजुको हाइट कति छ अरे? उसको 5.6, 5.6 छ। के हो यस्तो? मोडरेटर प्लिज बी एक्टिभ रे। नो, म भएको बेला कोही मोडरेटर चाहिन्न, किनकि मलाई केही फरकै पर्दैन। विचारहरू त्यही हरेस खाएर आफ्नो जिन्दगीबाट हरेस खाएर मेरो बारेमा भिडियो बनाउँदै मेरो बारेमा कमेन्ट हान्दै बसिरहेको हुन्छन्। म भने उनीहरूकै अगाडि उनीहरूको 7 पुस्ता माथि पुगिरहेको हुन्छु। गरोस् यार, जलन त हुनैपर्छ त नि, त्यो त अब मैले जलन गरेर आएको छु त नि, यति त उनीहरूलाई नि यार फ्रिडम दिनुहोस्, हल्का फुल्का यसो मनको भरास निकालोस् यता आएर, होइन? के कसो होइन त लियो। म्युजिक रे, म्युजिकको गाइज म केही बोल्दिनँ। अब फेरि मैले सुन छिटै हुँदैछ भन्यो भने फेरि अनि 3 वर्ष भइसक्यो भाइ भन्दै फेरि यता कमेन्ट आउँछ, भाइ 2 वर्ष भइसक्यो भन्नुहुन्छ होइन। तर अहिले म केही बोल्दिनँ, आफै हजुरले देख्नुहुन्छ कहिले आउँछ, कहिले हजुरले थाहा पाउनुहुन्छ, मलाई केही भन्नु छैन अहिले। हेलो मेरो भाइ, हेलो मेरो दाइ, हेलो हेलो होइन, मलाई केही भन्नु छैन, आफै अब हजुरले थाहा पाइहाल्नुहुन्छ नि यार। अब फेरि मैले भोलि आउँछ ल, अब 1 महिना 1 हप्तामा भन्यो भने फेरि यता फेरि बसी साध्यै हुँदैन फेरि यहाँ। त्यही भएर सुन पनि भन्दिनँ मैले, भएर म सुन भन्न लाग्थेँ, भन्दिनँ त्यो पनि। खाना भयो अरे? हजुर हजुर, मेरो खाना भइसक्यो। यो सरे सरे गरेर आएर अघिदेखि। आज म जिम गएँ अनि यताउति क्लासेसहरू गएँ, त्यसपछि आएँ नुहाइनँ, अनि त्यो भएर हल्का कपाल यस्तै छ, कहिले यस्तै हुन्छ होइन। Don't worry, don't you worry baby girl.
एवाइजेडको आर्टिकल बेस्ट लाग्यो अरे। बेस्ट मान्छेले बनाएपछि अनि बेस्ट नलागेर हुन्छ त, होइन? वेस्ट मान्छेले बनाएपछि वेस्ट लाग्छ त। What do think? Rita दिदी अब छ नि एकैचोटि बरु समुद्रभित्रै डुबाइदिनु के, घरि बुब्बारा, घरि यता बिरालो आएर गिटार बजेर आउँछ, घरि कानमा आएर कुकुरले चातिर आउँछ यार।